हवाई सुरक्षामा ओलीको जोखिमपूर्ण हस्तक्षेप, तत्कालीन प्रधानमन्त्री केपी ओलीले भनेपछि सी–चेक छलेर एक महिनाभन्दा बढी उडेको थियो नेपाल वायुसेवा निगमको वाइड बडी मकालु जहाज। 9 साउन 2081 दिउँसो पोखरातर्फ उडान भरेको केही सेकेन्डमै सौर्य एयरलाइन्सको बमबार्डियर विमान एकाएक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा दुर्घटनामा पर्यो। दुर्घटनामा क्याप्टेन बाहेक सबै 18 जनाले ज्यान गुमाए। लगत्तै के खुल्यो भने यो विमान नियमित उडानमा नभई सी–चेकका लागि पोखरा जान लागेको थियो। त्यसैले विमानमा केही यात्रुसँगै सबैजसो सौर्य एयरका प्राविधिक, कर्मचारी र तिनका परिवारजन थिए। उड्डयन शब्दावलीमा विमानको परीक्षण र मर्मत कार्यलाई बुझाउन ए चेक र सी चेक भनिन्छ। सी चेकको चरणमा विमानलाई गहन तवरले सम्पूर्ण रूपमा परीक्षण गरिन्छ, जसबाट विमान ढुक्कले पुनः उडान भर्न तयार हुन्छ। त्यसैले पनि सी चेकलाई विमान जाँचको सबैभन्दा महत्त्वपूर्ण चरण मानिन्छ। सी चेककै लागि उडेको सौर्य एयरलाइन्स दुर्घटनाको शोक र भयावहले हाम्रो मन मस्तिष्क हल्लाइरहेका बेला नेपाल वायुसेवा निगमको वाइड बडी जहाज मकालु एयरबस 330 भने सी चेक नै नगराई यात्रु बोकेर फ्रान्सको आकाशमा उडिरहेको थियो, जबकि यो विमान अघिल्लै दिन सी चेकका लागि इटाली उड्ने तय थियो। वाइड बडी विमानले 12,000 घण्टा उडान पुरा गरेपछि अनिवार्य सी–चेक गराउनु पर्दछ। मकालुले दोस्रो पटक आफ्नो 12,000 घण्टाको उडान यात्रा सफलतापूर्वक सम्पन्न गरेको थियो। तर किन विमानलाई तत्काल जाँचका लागि पठाइएन? किन सयौं यात्रुका जीवन जोखिममा पारेर उडान भर्ने निर्णय लिइयो? कथन दुर्घटना भइहालेको भए मानवीय र देशको छवि नै धुमिल हुने अवस्थाको जिम्मेवारी कसले लिन्थ्यो? प्रश्न धेरै छ, तर जवाबदेह बन्न कोही तयार देखिँदैनन्। नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको तर्क सुन्ने हो भने निगमका दुईवटै वाइड बडी विमान एकै पटक सी चेकका लागि ग्राउन्डेड हुने अवस्थाकै कारण यस्तो निर्णय लिएको थियो। निगमको अर्को वाइड बडी विमान अन्नपूर्ण 9 असार 2081मै सी चेकका लागि इटाली पुगिसकेको थियो। विमान सञ्चालक निगम स्वयंलाई भने सी चेक छल्ने जस्तो गम्भीर निर्णय लिने छुट हुँदैन। यसका लागि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वीकृति लिनै पर्छ। त्यही प्रक्रियाका लागि निगमले मकालु जहाजको उडान अनुमति 300 घण्टाका लागि थप गर्न प्राधिकरण समक्ष आग्रह गरेको थियो, तर प्राधिकरणले अस्वीकार गर्यो। त्यसपछि निगम नेतृत्वले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसकेका एमाले उपमहासचिव प्रदीप ज्ञवाली मार्फत भनसुन गर्न लगाए, तर काम भएन। त्यसपछि निगमका कार्यकारी प्रमुख अधिकारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार पूर्व अर्थमन्त्री युवराज खतिवडा कहाँ पुगे। खतिवडाले अधिकारीले भने बमोजिम नै उडान अवधि थप्न प्राधिकरण नेतृत्वलाई भने। प्राधिकरणले फेरि पनि मानेन। अब अधिकारीको एउटै भर प्रधानमन्त्री ओली थिए। त्यसैले मकालु सी चेकका लागि उड्नुपर्ने अघिल्लो दिन 7 साउनमा बालुवाटार पुगेर अधिकारीले प्रधानमन्त्रीलाई भेटे। प्रधानमन्त्री ओलीकै आदेशमा प्राधिकरणले 8 साउनमा निगमका नाममा वाइड बडी A330 मकालुलाई थप 300 घण्टा उडान गर्न छुट दिएको अनुमति पत्र उपलब्ध गरायो, जसमा निगमले जोखिम न्यूनीकरणका उपाय पालना गर्नुपर्ने, जहाजको निगरानी राख्नुपर्ने शर्त थिए। मकालु उडानका लागि निगमलाई हवाई सुरक्षा गुणस्तर विभागबाट शर्तसहित 300 घण्टा अर्थात् 45 दिनका लागि अनुमति दिएको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र फुल भन्छन्, धन्न मकालुलाई भाग्यले साथ दियो, तर 275 यात्रु क्षमताको जहाजका यात्रु र तिनका परिवारको ज्यानको कुनै परवाह नगरी सी चेकलाई व्यवस्था गरेर जहाज चलाउनु एक प्रकारको अपराध नै हो। मकालुको सी–चेक स्थगनको निर्णय भनेको दबावमा सुरक्षाको बलि दिने खतरनाक प्रवृत्ति हो। अन्तर्राष्ट्रिय उडानमा 13,000 उडान घण्टाभन्दा बढी जहाज उडाएका नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक तथा क्याप्टेन कुलबहादुर लिम्बू भन्छन्, सी चेकमा पठाउनु पर्ने जहाजको समय थप्न मिल्दैन, यात्रु राखेर उडान त झन परै जाओस्, लिम्बू भन्छन्। आपतकालीन अवस्था देशमा सङ्कट परेको बाहेक सी चेकमा पठाउनु पर्ने जहाज उडाउनु गैर कानुनी हो। अन्तत मकालु विमान सी चेकका लागि 13 भदौमा मात्र इटालीतर्फ उड्यो। सम्पूर्ण परीक्षण सिद्धाएर 3 महिनापछि 3 मङ्सिरमा बल्ल काठमाडौँ अवतरण गर्यो र त्यस यता निर्वाध सुरक्षित उडान गरिरहेको छ। नेपालन्युजका विशेष प्रतिनिधि खिलनाथ ढकालले तयार पार्नुभएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।